चितवनको भरतपुर महानगरपालिका स्थित वडा नम्बर 26 र 18मा फैलिएको हिरापुर सिमसार क्षेत्र संरक्षणको अभावमा ओझेलमा परेको छ। मध्यवर्ती क्षेत्र कालाबन्जर उपभोक्ता समिति अन्तर्गत पर्ने प्राकृतिक रूपले सुन्दर र आकर्षक यस तालको आवश्यक प्रचार प्रसार समेत हुन सकेको छैन। तालको प्रचार प्रसार हुन नसक्दा पर्यटक चाहेरै पनि पुग्न सकेका छैनन् र त सिमसार क्षेत्र ओझेलमा छ। चितवन राष्ट्रिय निकुञ्जको हिरापुर सिमसार क्षेत्रलाई संरक्षण गर्न सके मात्रै आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक केन्द्र बन्न सक्ने प्रशस्त सम्भावना रहेको देखिन्छ। हिराकुञ्ज सामुदायिक वन उपभोक्ता समिति अन्तर्गत 10 बिघा क्षेत्रमा फैलिएको 12 महिना पानी रहिरहने यस सिमसार क्षेत्रको मुख्य विशेषता भनेकै वरिपरि वन जङ्गल, चराचुरुङ्गीहरूको चिरबिर आवाज, जङ्गली जनावरहरूले पानी पिउन आएको दृश्य अवलोकन गर्न पाइनु हो। जति बेला पनि गैडा चरिरहेका दृश्य यहाँको अर्को आकर्षक पक्ष हो। यसलाई व्यवस्थित बनाउन सके जिल्लाकै सम्भावना बोकेको पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने देखिन्छ। यसैगरी जङ्गल सफारी मार्फत जङ्गली जनावरहरूको अवलोकन गर्न चाहनेहरूको लागि समेत यो उत्कृष्ट गन्तव्य हो। विभिन्न प्रजातिका चराचुरुङ्गीहरू र जङ्गली जनावरहरूलाई आँखाले नजिकबाट निहाल्न चाहनेहरूको लागि यो अर्को उपयुक्त स्थान हो। सिमसार क्षेत्र संरक्षण गरी भ्यू टावरको निर्माण गर्ने, सिमसार क्षेत्र र रमणीय वातावरणको अवलोकनका लागि मचानहरू निर्माण गर्ने, छेउमै पानी फाल्ने बोरिङ राख्ने तथा सिमसार क्षेत्रको अवलोकनका लागि वरिपरि वनभोज स्थलको विकास गर्ने योजना अघि सार्नुपर्ने संरक्षणकर्मीहरूको जोड छ। हिरापुर सिमसार क्षेत्र सदरमुकाम भरतपुरदेखि पश्चिम 20 किलोमिटर दूरी यात्रा तय गरेपछि मङ्गलपुर, रामपुर, भुवनबस्ती, सिमरी टाउन, हिरापुर हुँदै पुग्न सकिन्छ।